जय श्री कृष्ण, राधे राधे। दर्शकवृन्द, जब हामीलाई कठिन परिस्थिति आइपर्छ, यस्तो बेला हाम्रो मनमा अनेक प्रश्नहरू उब्जिन्छन्। यस्तो अवस्थामा हामीलाई जीवनमा सही बाटो पहिल्याउन, सुख र दुःखको सन्तुलन कायम गर्न र जीवनको उद्देश्य बुझ्न अत्यन्तै कठिन पर्छ। तर यी प्रश्नहरूको जवाफ र समाधान हाम्रो अमर ग्रन्थ भगवद्गीतामा लुकेको छ। भगवद्गीता केवल एक धार्मिक ग्रन्थ नभई जीवनको हरेक पाटोको मार्गदर्शक हो, जसले हामीलाई सत्य, कर्म र आत्माको गहिराईसम्म पुर्याउन मद्दत गर्छ। भगवद्गीताको ज्ञान यस्तो अमृत ज्ञान हो जसले समय र परिस्थितिको कुनै सीमा तोक्दैन। चाहे हामी आधुनिक जीवनको दौडमा हौं, चाहे व्यक्तिगत सङ्कटमा, गीताले हामीलाई सधैँ सकारात्मक बाटो देखाउँछ। यसका 18 अध्यायहरू वेद र उपनिषदहरूको सार हुन्, जसले जीवनका हरेक प्रश्नको जवाफ स्पष्ट र सरल रूपमा दिन्छ। म तपाईहरूलाई भगवद्गीताको 18 अध्यायहरूको विशेष यात्रामा आमन्त्रित गर्दछु। यो यात्रामा हामी प्रत्येक अध्यायबाट कम्तीमा 15वटा जीवन बदल्ने शिक्षाहरू सिक्नेछौँ। हरेक अध्यायबाट सिक्न सकिने शिक्षालाई उदाहरणसहित सरल र हृदयस्पर्शी तरिकाले प्रस्तुत गर्नेछु, ताकि हामीले गीताको ज्ञानलाई हाम्रो दैनिक जीवनमा सहजै लागू गर्न सकौं। आउनुहोस्, भगवद्गीताको पहिलो अध्याय अर्जुन विषाद योगबाट यो पवित्र यात्रा सुरु गरौं, जहाँ हामीले 15 अमूल्य शिक्षाहरू सिक्नेछौं। तीमध्ये पहिलो शिक्षा यस्तो छ जसले हाम्रो मन र विवेकलाई झकझकाउँछ। पहिलो शिक्षा छ, धर्मभूमिमा पनि अधर्म लुक्न सक्छ, सधैँ सतर्क रहनुपर्छ। धर्मक्षेत्रे कुरुक्षेत्रे भागवत गीताको पहिलो श्लोकले कुरुक्षेत्रलाई धर्मको भूमि भनेर चिनाउँछ। तर यस श्लोकमा धृतराष्ट्रले अधर्मको पक्षमा हुँदाहुँदै पनि युद्धलाई धर्मको आवरणमा हेरिरहेको देखिन्छ। यसबाट हामीले बुझ्न सक्छौं कि जीवनमा धर्मको नाममा अधर्म लुकेको हुन सक्छ। कुनै कुरा धार्मिक वा नैतिक देखिए पनि त्यो सधैँ सही नहुन सक्छ। हामीले धर्मको नाममा हुने हर कुरालाई आँखा चिम्लेर स्वीकार गर्नु हुँदैन। उदाहरणका लागि कुनै कुरा बाहिरबाट जतिसुकै पवित्र देखिए पनि त्यसको भित्री सत्य के हो विवेकले जाँच्नुपर्छ। चाहे त्यो सम्बन्ध होस्, काम होस् वा समाजको नियम, हाम्रो आत्माले सधैँ सत्यको पक्ष लिनुपर्छ। यो सत्य बुझ्नुहोस्, जीवनको हर कदममा सजग रहनुहोस्, किनभने धर्म र अधर्मको लडाई हाम्रो मनभित्रै चलिरहन्छ। त्यसैले आफ्नो अन्तरात्माको आवाज सुन्नुहोस् र सही मार्ग पहिचान गर्न कहिल्यै नचुक्नुहोस्। दोस्रो शिक्षा, शत्रुलाई बुझ्न खोज्नु ज्ञानको पहिलो खुट्किलो हो। दुर्योधन युद्धभूमिमा उभिएर पाण्डवको सेनालाई नियाल्छन्। उनले शत्रुको शक्ति, रणनीति र सामर्थ्य बुझ्न खोज्छन्। यसबाट हामीले सिक्न सक्छौं कि जीवनमा कुनै चुनौती आउँदा हतारमा प्रतिक्रिया दिनु हुँदैन। पहिला समस्याको आकार, गहिराई र समाधानको सम्भावना बुझ्नुपर्छ। उदाहरणका लागि, यदि तपाईँ कार्यालयमा कुनै समस्यामा पर्नुभयो भने हतारमा रिसाउनु वा निराश हुनुको सट्टा समस्याको जरा के हो, कसले के गरिरहेको छ र समाधान कसरी सम्भव छ विश्लेषण गर्नुहोस्। यो बुझाइले तपाईलाई सही निर्णय लिन मद्दत गर्छ। सधैँ जानकारीमा आधारित निर्णय लिनुहोस्, यो नै बुद्धिमत्ताको पहिलो कदम हो। तेस्रो शिक्षा छ, सामर्थ्य संख्यामा होइन, निष्ठा र नेतृत्वमा हुन्छ। दुर्योधनसँग विशाल सेना थियो, तर उनको मनमा डर र विभाजन थियो। पाण्डवहरूको सेना सानो थियो, तर उनमा निष्ठा, एकता र सही नेतृत्व थियो। यसबाट हामीले सिक्न सक्छौं कि जीवनमा बल संख्यामा होइन, सच्चा सम्बन्ध र विश्वासमा हुन्छ। उदाहरणका लागि तपाईसँग सयौं साथी हुन सक्छन्, तर यदि तिनमा निष्ठा छैन भने ती साथीहरू बोझ बन्छन्। तर एक दुईजना सच्चा साथी जो कठिन समयमा तपाईसँग उभिन्छन् भने त्यो नै तपाईको असली शक्ति हो। त्यसैले आफ्नो वरिपरि सच्चा र निष्ठावान मानिसहरू छान्नुहोस्। चौथो शिक्षा, नेतृत्व भनेको जोखिम उठाउने साहस हो। जब भीष्मले शङ्ख फुके, त्यो केवल ध्वनि थिएन, त्यो त युद्धको प्रेरणा थियो। उनले आफ्नो सेनालाई साहस र उत्साह दिन्छन्। यसले हामीलाई सिकाउँछ कि साँचो नेतृत्व भनेको आदेश दिनु मात्र होइन, अगाडि बढेर उदाहरण बन्नु हो।
यदि तपाई टिमको नेतृत्व गर्नुहुन्छ, परिवारको जिम्मेवारी लिनुहुन्छ वा समाजमा कुनै भूमिका खेल्नुहुन्छ भने तपाईले पहिला आफै साहस र समर्पण देखाउनुपर्छ। उदाहरणका लागि, यदि तपाई आफ्नो टिमलाई मेहनत गर्न भन्नुहुन्छ तर आफै समयमा काम सुरु गर्नुहुन्न भने तपाईको नेतृत्व कमजोर हुन्छ। सधैँ आफ्नो कर्मले प्रेरणा दिनुहोस्, यो नै साँचो नेतृत्व हो। पाँचौं शिक्षा छ, न्यायको पक्षमा नडगमाउने आत्मबल बनाउनुहोस्। पाण्डवहरूले शङ्ख फुकेर आफ्नो आत्मबल देखाए। यो शङ्खनाद केवल युद्धको घोषणा थिएन, यो अन्याय विरुद्ध उभिने संकल्प थियो। जीवनमा जब तपाई सत्य र न्यायको पक्षमा उभिनुहुन्छ, संसारले तपाईलाई डराउन दिन सक्छ, तर सही बाटोमा दृढ रहँदा परमात्मा तपाईसँगै हुन्छन्। यसले हामीलाई सिकाउँछ कि जीवनमा जब अन्याय हुन्छ, हामीले डराउनुहुन्न। उदाहरणका लागि, यदि तपाई कार्यस्थलमा अन्याय देख्नुहुन्छ, चुप लागेर नबस्नुहोस्, साहसका साथ बोल्नुहोस्। यो आत्मबलले तपाईलाई सधैँ बलियो बनाउँछ। छैटौं शिक्षा, भावना र कर्तव्य बीच द्वन्द्व स्वाभाविक हो। अर्जुनको मन युद्धभूमिमा भतभत बल्छ। उनले आफन्त, गुरु र प्रियजनहरूसँग लड्नुपर्ने अवस्था देख्छन्। उनलाई लाग्छ, यो युद्ध लड्नुको के अर्थ? यो अवस्था हाम्रो जीवनमा पनि आउन सक्छ। कहिलेकाहीँ हामीले कर्तव्य र भावना बीच छनौट गर्नुपर्छ। उदाहरणका लागि, तपाईले आफ्नो परिवारको लागि कठिन निर्णय लिनुपर्ने हुन सक्छ, जस्तै जागिर परिवर्तन गर्नु वा कुनै सम्बन्ध तोड्नु। यस्तो बेला भावनाले हामीलाई रोक्छ, तर कर्तव्यले अगाडि बढ्न भन्छ। यो द्वन्द्व स्वाभाविक हो, तर हामीले भावनालाई सुनेर पनि कर्तव्यलाई प्राथमिकता दिनुपर्छ। यो सन्तुलन नै जीवनको कला हो। सातौं शिक्षा छ, आत्माको आवाज सुन्नुहोस्, नभाग्नुहोस्। अर्जुनको हातबाट गाण्डीव खस्छ, आँखा रसाउँछ र शरीर काँप्छ। यो उनको आत्माले बोल्ने क्षण हो। हाम्रो जीवनमा पनि यस्ता क्षणहरू आउँछन् जब हाम्रो अन्तर्मनले हामीलाई झकझकाउँछ। यो समय भाग्ने होइन, आत्माको आवाज सुन्ने हो। ध्यान गर्नुहोस्, शान्त भएर सोच्नुहोस् र सही बाटो छान्नुहोस्। यो सत्यले हामीलाई आफ्नो अन्तरात्मासँग जोड्न प्रेरित गर्छ। आठौं शिक्षा, त्याग भनेको जिम्मेवारीबाट भाग्नु होइन। अर्जुन भन्छन्, मलाई राज्य, विजय वा सुख केही चाहिएन। उनलाई लाग्छ सबै छोडेर जंगल जानु नै समाधान हो, तर यो साँचो त्याग होइन, यो त कर्तव्यबाट भाग्ने बहाना हो। यो उनको भावनात्मक क्षण हो। हामी पनि कहिलेकाहीँ सबै छोडेर भाग्न चाहन्छौं, तर गीताले सिकाउँछ, साँचो त्याग भनेको जिम्मेवारीबाट भाग्नु होइन, बरु कर्तव्यलाई स्वीकार गर्नु हो। यो सत्य बुझ्नुहोस् र जिम्मेवारीलाई अँगाल्नुहोस्। अर्को नौमौं शिक्षा छ, भावनालाई सुन तर निर्णय विवेकले गर। अर्जुनको आँखा रसाउँदा उनको भावना साँचो थियो, तर उनको निर्णय भ्रममा थियो। श्रीकृष्णले उनलाई विवेकको बाटो देखाए। यसले हामीलाई सिकाउँछ कि भावनाले हामीलाई मानव बनाउँछ, तर निर्णय विवेकले गर्नुपर्छ। उदाहरणका लागि, यदि तपाई कसैलाई माया गर्नुहुन्छ तर तिनको गलत बाटोले तपाईलाई दुःख दिन्छ, भावनाले तपाईलाई बाँध्न सक्छ, तर विवेकले सही निर्णय लिनुपर्छ। भावनालाई सम्मान गर्नुहोस्, तर सधैँ तर्क र सत्यको आधारमा अगाडि बढ्नुहोस्। दशौं शिक्षा, युद्धभूमिमा पनि भगवान भेटिन्छन्। अर्जुन युद्धभूमिमा छन् र त्यहीँ श्रीकृष्ण उनको सारथी बनेका छन्। हामी प्राय सोच्छौं भगवान मन्दिरमा वा पूजाघरमा भेटिन्छन्, तर गीता भन्छ, जब तपाई सत्य र न्यायको लागि लड्नुहुन्छ, भगवान तपाईसँगै हुन्छन्। उदाहरणका लागि, जब तपाई जीवनमा कठिनाईसँग लड्नुहुन्छ, चाहे त्यो परिवारको लागि होस्, समाजको लागि होस् वा आफ्नै मनको लागि, त्यहाँ परमात्मा तपाईको साथमा हुन्छन्। यो सत्य बुझ्नुहोस्, भगवान तपाईको संघर्षमा तपाईसँगै छन्। यो सत्यले हामीलाई हरेक चुनौतीमा ईश्वरीय शक्तिको साथ महसुस गराउँछ।
11औं शिक्षा छ, संकट नै अवसरको ढोका हो। अर्जुनको विषाद, उनको डर र भ्रम नै गीताको ज्ञानको सुरुवात बन्यो। यसले हामीलाई सिकाउँछ कि जीवनका सबैभन्दा कठिन क्षणहरूले नै हामीलाई नयाँ बाटो देखाउँछन्। उदाहरणका लागि, यदि तपाईले नोकरी गुमाउनुभयो वा कुनै ठूलो असफलता भोग्नुभयो भने त्यो अन्त्य होइन, यो नयाँ सुरुवातको अवसर हो।
संकटलाई डरको रूपमा होइन, अवसरको रूपमा हेर्नुहोस्। यो दृष्टिकोणले तपाईको जीवन बदल्नेछ र हामीलाई हर संकटमा सम्भावना खोज्न प्रेरित गर्नेछ। 12औं शिक्षा छ, साँचो प्रश्नले नै उत्तर जन्माउँछ। अर्जुनले श्रीकृष्णलाई सोधे, म के गरौँ? यो प्रश्न उनको भ्रमको कारण थियो, तर यो नै गीताको ज्ञानको आधार बन्यो। हाम्रो जीवनमा पनि सही प्रश्नहरूले उत्तर अवश्य ल्याउँछन्। उदाहरणका लागि, यदि तपाई आफ्नो करियर वा जीवनमा अलमलमा हुनुहुन्छ भने तपाईले आफैलाई प्रश्न सोध्नुहोस्, म को हुँ? मेरो जीवनको उद्देश्य के हो? म कसरी सही बाटोमा हिँड्न सक्छु? यी प्रश्नहरूले तपाईलाई स्पष्टता दिन्छन्। सधैँ आफ्नो मनमा साँचो प्रश्न उठाउनुहोस्, उत्तर अवश्य आउनेछ। 13औं शिक्षा छ, अन्तर्मनको पुकार परमात्माले सुन्छन्। अर्जुनको मौनता र उनको भ्रम एक प्रार्थना जस्तै बन्यो। त्यसैले श्रीकृष्णले बोल्न सुरु गरे। यसले हामीलाई सिकाउँछ कि जब हामी साँचो मनले आफ्नो अन्तर्मनमा बोल्छौं, परमात्माले सुन्छन्। उदाहरणका लागि, जब तपाई राति एक्लै बसेर आफ्नो जीवनबारे सोच्नुहुन्छ र मनले पुकार्नुहुन्छ, त्यो प्रार्थना परमात्मासम्म पुग्छ। यो विश्वास राख्नुहोस्, तपाईको साँचो पुकार कहिल्यै खेर जाँदैन। यो सत्यले हामीलाई भगवानप्रति विश्वास राख्न प्रेरित गर्छ। 14औं शिक्षा, युद्ध टार्ने होइन, सामना गर्ने हो। गीता युद्धभूमिमा सुरु भयो किनभने जीवन शान्त जंगल होइन, यो त द्वन्द्वले भरिएको रणभूमि हो। अर्जुनले युद्धबाट भाग्न खोजे, तर श्रीकृष्णले उनलाई सामना गर्न सिकाए। यसले हामीलाई सिकाउँछ कि जीवनका चुनौतीहरूबाट भाग्नु समाधान होइन। उदाहरणका लागि, यदि तपाई परिवारको समस्याबाट भाग्नुहुन्छ वा कामको जिम्मेवारी टार्नुहुन्छ भने तपाई समस्यालाई ठूलो बनाउँदै हुनुहुन्छ। समस्यालाई साहसले सामना गर्नुहोस्। साहसले तपाईलाई नयाँ शक्ति दिनेछ र त्यहाँ नै तपाईले समाधान पाउनुहुन्छ। अन्तिममा 15औं महत्वपूर्ण शिक्षा छ, आत्माको आवाज सुन्नुहोस्। अर्जुनको आँखाले होइन, उनको आत्माले हार मान्दै थियो। त्यही बेला श्रीकृष्णले उनलाई आत्माको आवाज सुन्न सिकाए। हाम्रो जीवनमा पनि जब हामी अन्तरात्मालाई बेवास्ता गर्छौं, हाम्रो मनमा अशान्ति जन्मिन्छ। उदाहरणका लागि, यदि तपाई कुनै गलत काम गर्न लाग्नु भएको छ भने तपाईको मनले तपाईलाई चेतावनी दिन्छ। यो आत्माको आवाज हो। यो आवाज सुन्न सिक्नुहोस्, यो तपाईको भित्री गीता हो। अर्जुनको द्वन्द्व हाम्रो जस्तै थियो। फरक यति हो, उनले श्रीकृष्णलाई समयमै सुने। हामी पनि जीवनको युद्धभूमिमा उभिएका छौं। यो 15 पाठहरू तपाईको जीवनको मार्गदर्शन हुन्। यी सत्यहरूलाई मनन गर्नुहोस्, जीवनमा उतार्नुहोस् र आफूलाई सत्यको बाटोमा डोर्याउनुहोस्। यदि यो भिडियोले तपाईको मन छोयो भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्टमा तपाईको विचार साझा गर्नुहोस्। हामी तपाईलाई यस्तै प्रेरणादायी र आध्यात्मिक सामग्री ल्याइरहनेछौं। श्रीकृष्णको कृपाले तपाईको जीवन सधैँ सार्थक र आनन्दमय रहोस्। जय श्रीकृष्ण। नमस्ते।